नमस्कार यहाँहरू।
अनि हाम्रो तपाईँको जुलुस धारणा जान्छ भनेर भन्नुभएको थियो, हुन्छ भनेको।
अब हामी छिट्टै नै हाम्रो आजको कार्यक्रम सुरु गर्दैछौँ।
नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयका
उहाँहरू अब यहाँ किन काम भए बस्ने हो, नभए त बाहिर पठाइदिन्छ।
नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयका
कार्यक्रम अगाडि बढाउनेछौँ। प्लिज त्यतिन्जेललाई धैर्य धारण।
जलवायु परिवर्तनको चपेटामा आज हाम्रो देश पनि अछुतो रहेन। हामीले वन क्षेत्रको संरक्षणमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी लिन पर्ने हो गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिमनदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ। अहिले 6000 मिटरको पिक चढेपछि सगरमाथा आरोहण गर्न पाइने मापदण्ड छ। अब 8000 मिटरको पिक आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनुपर्छ। त्यसो हुँदा हाम्रा 8000 भन्दा माथिका अन्य हिमालहरू आरोहीको सङ्ख्या बढ्छ र सगरमाथा बाहेकका हिमाल आरोहणबाट पनि रोयल्टी सङ्कलन गर्न सङ्कलन पर्याप्त हुन्छ। त्यस क्षेत्रको स्थानीय आम्दानी समेत बढेर जाने, जनताको आर्थिक अवस्था पनि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। सगरमाथा आरोहण अन्तर्राष्ट्रिय विषय पनि हो। मित्र राष्ट्र चीन र नेपाल सरकार बीचको सहकार्यमा मापदण्डमा पुनर्विचार गरी नियमनलाई व्यवस्थित गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका बेला यो राष्ट्रिय एजेन्डा बनोस् र यसमा पर्यटन मन्त्रालयले अग्रसरता लियोस्। माननीय मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। सगरमाथा कोशी प्रदेशमा अवस्थित भएको हुँदा यसका विषयमा कोशी प्रदेश सरकारको चासो र उच्च प्राथमिकता रहेको छ। यद्यपि पर्वतारोहण सङ्घको एकल अधिकारका सूचीमा पर्ने भए पनि पर्वतारोहण सङ्घको एकल अधिकार सूचीमा पर्ने भए पनि प्रदेश सरकारसँगको सहकार्यमा सगरमाथाको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सफलता हासिल हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै नीति निर्माणका कार्यक्रममा सहकार्यका निम्ति पनि म नेपाल सरकार समक्ष र विभिन्न सङ्घ संस्था, प्राइभेट क्षेत्र एजेन्सीहरूसित सहकार्यको लागि पनि आग्रह गर्न चाहन्छु।